र केही प्रश्नहरू म यहाँ लिन चाहन्छु। डिभी इन्टरभ्यू दिएर वेट गरेकालाई के होला भनेर सोध्नु भएको छ। जसले चाहिँ डिभी फ्रिज भएको कारणले गर्दा इन्टरभ्यू दिएर वेट गरेकाहरूको सन्दर्भमा के हुन्छ, हामी अघि पनि अलिकति टच गरेका थियौँ।
त्यसमा पनि भन्न सकिँदैन। हामीले सेप्टेम्बर 30, 2026मा यदि भिजा इस्यु भएन भने त्यो त कोटा भनेको त यो वर्ष नै त्यसलाई समाप्ति गरिसक्नुपर्छ 2026को। त्यसलाई सेप्टेम्बरभित्र उसले दियो एम्बेसीले भने त्यतिखेर।
सेप्टेम्बरभित्र लिइसक्नु पर्यो।
तर अब यहाँनिर दुईवटा कुराले पनि इम्प्याक्ट पारिरहेको छ भिजा। एउटा एकातिर त तपाईँहरूको डिभीको चाहिँ 2.5को चाहिँ मन्थको कुरा हामीले गरिरहेको छौँ, 2 महिना मात्रै बाँकी छ, लगभग अढाई महिनाको कुरा गरौँ। त्यहाँनिर सेप्टेम्बर 30सम्म त भिजा दिएन भने त दिएन, सक्यो। त्यस पछाडि अर्को कुरा पनि छ, भिजा फ्रिजिङको कुराहरू पनि छ। DS-260कै मान्छेहरूले पनि अहिले भिजा फ्रिजिङ भइरहेको छ, उहाँहरूको इन्टरभ्यू हुन्छ, उहाँहरूको पनि त्यत्तिकै बसिराख्नु भएको छ। तर भिजाको लागि पर्टिकुलर यो लागु हुन्छ, एक वर्षको चाहिँ भिजा चाहिँ गएर अर्को वर्षमा चाहिँ इस्यु हुनुभन्दा पनि त्यो चाहिँ सेप्टेम्बर 30सम्म लागु हुन्छ, त्यसको पनि ग्यारेन्टी हुँदैन।
इन्टरभ्यू भइसके पनि ग्यारेन्टी चाहिँ भएन।
कुनै एक्सेप्सनल कन्डिसन भएको अवस्थामा बाहेक त्यो एकदम रेयर हो
सरकारले त्यो खोल्यो भने चाहिँ र अदालतले केही आदेश दियो भने चाहिँ हुन सक्ने भयो,
मात्रै, त्यसलाई क्ल्यारिटी भएपछि मात्रै त्यो हुन्छ। तर अमेरिकामा त्यो चाहिँ धेरै कम हुन्छ।
अहिलेकै कन्डिसनमा चाहिँ हुँदैन,
अहिलेको कन्डिसनमा रहिराख्यो भने अहिलेको चाहिँ नियम के छ भन्दाखेरि चाहिँ तपाईँको 30सम्म यदि भिजा दिएन भने तपाईँले 2027को लागि फेरि तयारी गर्नुपर्छ।
गेम ओभर भयो। हजुर, म आएको 1 इयर भयो, अब मेरो ग्रिन कार्ड एप्लाई गर्न लयरकोमा जानुपर्छ कि अनलाइनबाट गर्दा हुन्छ भनेर सोध्नुभयो।
त्यो त तपाईँले हामीलाई नै सोध्नुभयो, अब लयर कहाँ जाने कि नजाने भन्ने कुरा त तपाईँको अधिकारको कुरा हो।
कुन क्याटेगोरीको ग्रिन कार्ड हो फेरि?
कुन क्याटेगोरीको ग्रिन कार्ड हो, तपाईँ इम्प्लोइमेन्ट बेसमा अथवा फ्यामिली बेसमा अथवा तपाईँ एलिजिबल हुनुहुन्छ कि हुनुहुँदैन भन्ने खालको यदि तपाईँले लयरसँगै कन्सल्ट गर्न खोजिराख्नु भएको छ भने सम्बन्धित योग्य व्यक्तिहरूसँग, योग्य लयरसँग तपाईँले चाहिँ त्यो सल्लाह लिन सक्नुहुन्छ। तर
लाइसेन्स प्राप्त कानुन व्यवसायीसँग सम्पर्क गर्नु पर्यो।
लाइसेन्स प्राप्त होल्डरसँग मात्रै तपाईँलाई त अब अमेरिकामा लयर राख्ने अधिकारहरू छ, आफूलाई मनपर्ने लयर कहाँ गएर सल्लाह लिँदाखेरि राम्रो हुन्छ।